नमस्ते, म नबिनपतझर। आज तपाईँहरू सामु फेरि एउटा कविता लिएर उपस्थित भएको छु। आशा छ विगतका झैँ अहिले पनि तपाईँलाई यो कविताहरूलाई माया सद्भाव दिनुहुनेछ र प्रतिक्रियाहरू पनि राख्नुहुनेछ र ताकि मलाई थप हौसला मिलोस् र मेरो कविता लेखनमा अझ ऊर्जावान भइदियोस् भन्दै तपाईँहरूको अनुमति लिँदै म आफ्नो कविता तपाईँहरू सामु राख्न चाहन्छु र मेरो कविताको शीर्षक छ मान्छे। मान्छे। सपना अथाहता फैलिरहन्छ, सपना अथाहता फैलिरहन्छ, कल्पना डुबुल्की मारिरहन्छ, कल्पना डुबुल्की मारिरहन्छ, त मृत्यु बिर्सन्छ यहाँ मान्छे, त मृत्यु बिर्सन्छ यहाँ मान्छे, आफ्नै चक्रव्यूहमा, आफ्नै चक्रव्यूहमा फस्छ मान्छे, नाफा घाटाको जिन्दगीमा, नाफा घाटाको जिन्दगीमा लम्किन्छ यहाँ यात्रा मान्छे, नाफा घाटाको जिन्दगीमा लम्किन्छ यहाँ यात्रा मान्छे, सफलतामा हाँसो रम्छ मान्छे, सफलतामा हाँसो रम्छ मान्छे, विग्रहमा रुन्छ यहाँ मान्छे, विग्रहमा रुन्छ यहाँ मान्छे, सबै प्रथम हुँदैन यात्रा मान्छे, सबै प्रथम हुँदैन यात्रा मान्छे, असफलतामा रुन्छ मान्छे, असफलतामा रुन्छ मान्छे, सन्तोष कहिल्यै हुँदैन मान्छे, सन्तोष कहिल्यै हुँदैन मान्छे, छोटो यात्रा जीवनको भुल्छ मान्छे, छोटो यात्रा जीवनको भुल्छ मान्छे, जे छ, जे छ कर्मको फल भुल्छ मान्छे, जे छ कर्मको फल भुल्छ मान्छे, महत्वाकांक्षा पाल्छ यहाँ मान्छे, महत्वाकांक्षा पाल्छ यहाँ मान्छे, यसैले यहाँ खुसी फाल्छ मान्छे, यसैले यहाँ खुसी फाल्छ मान्छे, तब हरपल आआफै मान्छे, तब हरपल आआफै मान्छे, मरिरहन्छ मान्छे, मरिरहन्छ मान्छे, ढलिरहन्छ मान्छे, मरिरहन्छ मान्छे, ढलिरहन्छ मान्छे, व्यक्तिगत स्वार्थमा लड्छ मान्छे, व्यक्तिगत स्वार्थमा लड्छ मान्छे, स्वयं बुद्धिमान ठान्ने मान्छे, मरिरहन्छ मान्छे, ढलिरहन्छ मान्छे, व्यक्तिगत स्वार्थमा लड्छ मान्छे, स्वयं बुद्धिमान ठान्ने मान्छे, स्वयं बुद्धिमान ठान्ने मान्छे। तपाईँहरूले सुनिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै म कृतज्ञका साथै आभारी पनि भएँ भन्दै हजुरहरूसँग अहिले बिदा चाहन्छु। हस्त नमस्ते।